फाइनल साथीहरू, मेरो साथीलाई तिज लागेछ, तिजको गीत बजाउँदै नाच्दै हिँड्दै गरेछिन्। अनि के गर्नु, म फेरि हिँडिरहेको छु पछि पछि, उनी भने तिजको गीत बजाएर हिँडिरहेछिन्। हेर्नु साथीहरू, के गर्नु, त्यस्तै छ जिन्दगानी। मेरो मोटु छोटु बेटे के छोटु बेटे। आज हाम्रो घरमा अर्ग्यानिक फेभरेट मेरो सानो फुच्चुको अर्ग्यानिक न्युरो लेछौँ साथीहरू। अहिले पकाउँछौँ हामीले। ल, मेरो कान्छो छोराको फेभरेट आन्छु के यता बताउँछु के आउनु त। फेभरेट पकाउँछु मैले मेरो सानो फुच्चुको लागि अर्ग्यानिक न्युरा लिएर आएको हामीले। मेरो बाबु त अर्ग्यानिक न्युरा देखेर वा रे अर्ग्यानिक न्युरा खाने, आज ढिँडो खाने भन्छन्। अहिले पकाउँछु साथीहरू, मैले पकाएर पनि देखाउने छु मेरो सानो फुच्चुले खाएको। र अनि मैले आज खाना खाने बेला एउटा प्र्याङ्क गर्दैछु कि आज कस्तो गर्ने रहेछन् बाबुहरूको रियाक्सन कस्तो आउँछ देखाउँछु, कस्तो हेर्दै जानु साथीहरू, कस्तो गर्ने रहेछन्, के गर्ने रहेछन्। म भने साथीहरू न्युरो बनाउन सुरु गरिरहेको छु। सबैजनाले अर्ग्यानिक न्युरा खानुभयो कि खानु भएन? हामीले चाहिँ अर्ग्यानिक न्युरो अनि माथि माइततिर गाउँतिर हुन्छ हाम्रो अर्ग्यानिक न्युरो, अनि टिपेर पठाइदिनु भयो मेरो आमाले। अनि त्यस पछाडि म बनाउँदैछु, अनि बनाइसकेपछि पकाउँछु। पकाएर अनि आज हामीले फर्स्टचोटि हो कि न्युरो चाख्ने सुरु गरेको। अरू ठाउँ त खाइसक्नु भयो, सबैले चाखिसक्नु भयो लागेर हामीले त बल्ल सुरुवात गर्दैछौँ। अब बनाउँदैछु, बनाएर खाने हो साथीहरू, के गर्नु यस्तै छ। अब यहाँ त हाम्रो सब्जी पनि किनेर खानुपर्छ, एकदमै महँगो पर्छ। अनि त्यही भएर पनि हामीले अर्ग्यानिक न्युरो बनाउँदैछौँ साथीहरू। खाने भए आउनुहोस् तपाईँहरू पनि। मलाई मासु भन्दा पनि एकदमै मनपर्ने सब्जी गाभा अनि न्युरो। हेर्नु साथीहरू।
मम्मी, आज के बनाउनु भएको?
न्युरा छोरा।
वाउ, मेरो फेभरेट न्युरा, अर्ग्यानिक ढिँडो र चटनी बनाएर खाने है।
हस् बाबु हस्, एकदमै मिठो हुन्छ नि अर्ग्यानिक न्युरा अचार अनि अर्ग्यानिक ढिँडो बनाएर खान पनि एकदमै मजा आउँछ नि है बाबु।
हुन्छ, मेरो फेभरेट।
वा, मेरो बाबुको फेभरेट। फाइनली साथीहरू, तपाईँहरूले अर्ग्यानिक न्युरा खानुभयो कि खानु भएन? हामीले भने अर्ग्यानिक न्युरा र आज रोटी या ढिँडो खाने भनेर अर्ग्यानिक न्युरा लिएर आयौँ। तपाईँहरूले खानुभयो कि खानु भएन? हाम्रोतिर यस्तो हुन्छ साथीहरू, किनभने अर्ग्यानिक तरकारी पनि खानुपर्छ कि एकदमै मिठो हुन्छ यो। अनि त्यही भएर पनि हामीले अर्ग्यानिक न्युरा लिएर आयौँ। आज टक्क पारेर बनाएर मिठो बनाएर खानुपर्छ साथीहरू अर्ग्यानिक न्युरो। तपाईँहरूले खानुभएको छ कि खानु भएको छैन? यसो हामीलाई पनि लाइक अनि कमेन्ट अनि टिरिङ टिरिङ घन्टी चाहिँ बजाउन नभुल्नुहोला है साथीहरू। सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला।
अब हाम्रो घरमा न्युरो पाक्दैछ साथीहरू, हेर्नुहोस् कस्तो पाक्छ, देखाउँछौँ।
पकाउँदै हुन्छ साथीहरू।
मलाई नदेखा न, नदेखा के मलाई। म यहाँ बसेर हल्ला खान्छु। बन्द गर। अहिले टमाटर पनि हालेर ठिक भएको छ, बन्द गर।
अब हाम्रो सब्जी पनि पाकिसक्यो। अब मम्मीले ढिँडो मस्काएर ढाक्नुहुन्छ, एकछिनपछि पाक्छ। देख्न सक्नुहुन्छ, सब्जी पाकिसक्यो। यता देख्नुहुन्छ यसलाई एकदम मम्मीले ढिँडो मस्काउँदै हुन्छ।
ल हेर्नु साथी, हाम्रो घरमा अर्ग्यानिक नेउरा पाकिसक्यो। अब नेउरा पाकिसक्यो, अब ढिँडो पनि पाक्दैछ। ढिँडो पनि हामीले कराईमा पकाउँछौँ, किनभने हामीलाई सजिलो पनि, मस्काउनको लागि पनि सजिलो कराईमा लाग्छ। अनि त्यही भएर पनि मैले कराईमा बनाउँछु। ल हेर्नु साथी, अब ढिँडो पनि पाक्यो, यसरी पकाउँछौँ नि। सब्जी पनि पाक्यो, अब खाना मात्र बाँकी छ, खाएको पनि देखाउँछौँ।
मम्मी।
हजुर।
कति मिठो छ।
भन्न पनि त्यस्तो मम्मी, कति मिठो छ।
कति खान सक्छु देखाउ त। अर्ग्यानिक निउरो र ढिँडो अलि उता लग। वा, एकदम खतरा भिटामिन हुन्छ। खाऊ खाऊ, बलियो भइन्छ।
पानी हाल न, चिसो।
हो कि होइन?
ठुलो भएर तपाईँको छोरा आर्मी बन्छ।
ल पापालाई देखाइदे, हेर्नु पापा, म ठुलो भएपछि यति यति धेरै ढिँडो खान्छु, देखाइदे। हेर्नु पापा, म यति धेरै ढिँडो खान्छु, ठुलो भएपछि आर्मी बन्छु भन्। ल भन्। ढिँडोको भाग हेर्नु मेरो बुजुहरूको। ल हेर्नु साथीहरू, कत्रा खान्छन्, कत्रा ठुला ठुला खान्छन्। ल मान्छे हेर्नु त, बाघ जत्रो छन् र। रिदमलाई के ल्याइदिनु जाने रे त?
डाइपर के? भूतको कहानी सुनेपछि त डराएर बिचरा त अर्ग्यानिक निउरो खान्छु, मम्मीलाई दिएर नसकेर त्यत्तिकै। फेरि रातभरि पङ्खा चल्छ, फेरि पर्दामा त हात लगाएर पर्दा आफै उठ्छ यता, फेरि भूत आयो भने त पैन्टमै सुसु गर्ला फेरि होस।
यसलाई डाइपरको पनि व्यवस्था गरिदियो। सचिनले अलि बेलैमा होस पाएर यसलाई डाइपर।
बिचरा त रुन लाग्यो।
ए, के भयो डरले? ओइ, ओइ, यसलाई के भयो होइन?
म डर देखिन्छु यसलाई। फेरि रातभरि सुसु गर्ला ओछ्यानमै। Mummy, mummy, mummy.
रातभरि फेरि त्यही सपना हुन्छ।
फेरि सपनामै ओछ्यानमै ओछ्यान गिला गर्दैछ।
यत्रो बुढ भएर गर्ला र अहिले।
बेर छैन।
डाइपर किनिदिन्छ तैँले।
के? होइन?
हाम्रो घरमा एउटा डर छेरुवा।
भूतको कुरा भन्नुहुन्न।
डरले फेरि थुरुर पर्ने। ल हेर्नु साथीहरू, यसले आफै भूतको कुरा गर्छ, आफै डराउँछ।
डरले
खाना पनि नखाएर थुर्र परेर हाम्रो बिचमा आइरह अझ। के गर्छ सचिन?
लुक्या बिचरा चिप्केर बस्या।
खाना पनि नखाएर बस्या। रिदम फेरि होस गरे, डाइपर लाएर सुत।
डाइपर किनिदिन्छ त भाइले। बेलैमा।